नमस्ते सबैजनालाई, म नुवाकोट जिल्लाबाट अमृत तिवारी। म बाख्रा पाल्ने काम गर्छु र मेरो परिचय दिँदै गर्दाखेरि चाहिँ म एउटा किसान भन्नु पर्यो। र सुरुमा यहाँलाई मैले जोड्न म आफै नै परिचयबाट चाहेँ। म मात्रै यो कृषि पेसामा लाग्दाखेरि 18 वर्षको थिएँ। 18 वर्षको परिवेशमा देशमा केही गर्छु भन्ने कन्सेप्टले यो माटोमा हात मिसाउन आइपुगेँ। म पहिला पढ्ने सिलसिलामा +2 पढ्दै गर्दाखेरि अब उच्च शिक्षा हासिल गर्नु पर्यो भनेर सहर छिरेँ। सहर छिरिसके पछाडि त्यहाँ एउटा राजनीतिको एउटा उसमा चाहिँ माध्यममा एउटा होमिएँ। त्यो सँगसँगै मैले स्टुडेन्ट पोलिटिक्स गर्न थालेँ र त्यो सँगसँगै फेरि 2070 सालको चुनाव पनि आयो। एउटा अल्लारे मान्छे त्यो बेलामा चाहिँ एउटा चुनावी माहौल भन्ने कन्सेप्टले चाहिँ म दौडिएँ। उनीहरूको आस्था जे छ त्यो आस्थाको पछाडि लागेर दौडिएँ। दौडिँदै गर्दाखेरि मैले बुझेँ वास्तवमा राजनीति भनेको के हो, स्टुडेन्ट पोलिटिक्स भनेको के हो, के का लागि लड्दा भविष्य के रहेछ। यी सबै कुराहरू बुझिसके पछाडि मैले चाहिँ तिनवटा कुरालाई महसुस गरेँ। एउटा भनेको मैले राजनीति गर्थेँ भन्दै गर्दाखेरि हामी कहाँ फर्स्ट इयरमा पढ्ने बेला मैले हरेक चाहिँ युट्युबको भिडियोहरूमा पनि भन्ने गरेको छु, 227 जनाको एडमिसन थियो। सेकेन्ड इयरमा जाँदाखेरि आधा भए, थर्ड इयरमा जाने बेलामा सकिए, बाँकी रहेका साथी कहाँ गए भनेर हेर्दाखेरि चाहिँ जति पनि छन् साथीहरू सबै विदेश जाँदा रहेछन्। के को लागि भन्दा देशमा रोजगारी नपाएर आफ्नो बालबच्चा पाल्नको लागि र आफ्नो परिवारलाई चाहिँ सुखी राख्नको लागि भन्ने कन्सेप्टले जाँदा रहेछन्। भनेपछि हाम्रो देशमा जति पढे पनि रोजगारी छैन, राजनीतिक अवस्था त्यस्तै चाहिँ भद्रगोल छ, डेन्जर छ। त्यो कुराहरू बुझिसके पछाडि मैले चाहिँ हेरेँ एउटा युवाहरू बाहिर गइरहेको अवस्था। हाम्रो पार्टीको सिद्धान्त एउटा खालि अनेक कुराहरू बोल्न पर्ने, आफ्नैलाई चाहिँ ढाकछोप गर्नुपर्ने, आफ्नैलाई बचाउन पर्ने, आफू चाहिँ एकदम लज्जास्पद हार मान्दै गर्दाखेरि शिर निहुराएर भए पनि मान्छेलाई सपोर्ट गर्नुपर्ने अवस्था एक। अर्को राज्यमा कुनै पनि खालको चाहिँ रोजगारी छैन। अर्को त्यो सँगसँगै चाहिँ चुनावी मामला घरमा हिँड्दै गर्दाखेरि गाउँघरमा बा आमाले कति धेरै गाली गर्नुभयो। किन गाली गरेको भनेर मैले सोधेँ। सोद्धाखेरि चाहिँ तिमीहरू किन आयौ फेरि, तिमीहरूले के गर्छौ र हाम्रो लागि, अब हामीले चाहिँ तिमीहरू यही चुनावी मामला आउने हो, हामीलाई विभिन्न आश्वासन दिने हो, हामीलाई केही पनि गर्दैनौ तिमीहरूले, तिमीहरू हामीबाट नआऊ भनेर चाहिँ एकदम आक्रोश भएको देखेँ। भनेपछि मैले सोचेँ कि अब मसँग दुईवटा मात्र विकल्प रह्यो। एक भनेको कि यहीँतिरको चाहिँ 5-7 हजार 8-10 हजारको जागिर खान चाहिँ यताउता हल्लिन पऱ्यो कि विदेशै जान पऱ्यो। त्यो सँगसँगै मैले सरकारी जागिर खाने भनेर लागेँ। सरकारी जागिर खाने भनेर लाग्दाखेरि चाहिँ अब यो ठ्याक्कै यो ठाउँ भनेर चाहिँ नतोकाउँ। त्यो ठाउँमा जाँदै गर्दाखेरि पहिला 4 लाखको चाहिँ सुरु चाहिँ बार्गेनिङ भयो। त्यो भित्र छिर्नको लागि 4 लाखबाट सुरु भएको बार्गेनिङ 12 लाख रुपियाँ पुग्यो 2 घन्टामा नै। भनेपछि अब मैले सोचेँ 12 लाख रुपियाँ यो एउटा मान्छेलाई खुवाएर म यो पोस्टमा छिर्नुभन्दा बरु म आफ्नो ठाउँमा गएर केही गर्छु, जति पनि चाहिँ खाली मुलुक गएका युवाहरूलाई चाहिँ देश फर्काउँछु र जति पनि अहिले चाहिँ राज्यले बुझेको छैन, हामी युवाहरूलाई चिनेको छैन, हाम्रो खुबी चिन्न सकेको छैन है, हामीलाई चाहिँ वर्षौँ लगाएर चाहिँ उत्पादन गर्यो। जब हामीले चाहिँ हामी धारिलो बन्छौँ तब हामीलाई चाहिँ अर्काको देशमा बेचिदिन्छ। जब हामी फेरि त्यहाँ बोझो हुन्छौँ, त्यहाँ हामी चाहिँ भुत्ते हुन्छौँ, नलाग्ने हुन्छौँ। जब धार जान्छ तब फेरि नेपाल आउँछौँ अनि फेरि गर्ने के? यी कुराहरू बुझिसके पछाडि अब म होइन गाउँ जान्छु भन्ने कन्सेप्टले 2070 साल फागुनमा गाउँ फर्केँ। गाउँ फर्किँदाखेरि मात्रै 18 वर्षको थिएँ। तपाईँहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ सरसर्ती नाम चाहिँ ऊ पनि ठेगाना पनि बताइदिनु होला। र आजको मेरो मेन टपिक्स भनेको चाहिँ यो कृषिमा अनुदानका कुराहरूमा चाहिँ कति घोटाला भइराखेको छ, हामी किसानलाई हेर्ने चाहिँ दृष्टिकोण कस्तो छ, हामीलाई कति पेलेका छन्, हामीलाई चाहिँ कुन अवस्थामा राखेका छन्, यी सबै कुराहरू मैले चाहिँ आज उठाउने प्रयास गरेको छु। तपाईँहरूले पनि कमेन्ट गर्नुभयो भने हामी कहाँ भएको यो समस्या छ, हामीलाई पनि यसरी चाहिँ यो चाहिँ तरिकाले हेर्दैछन् भन्ने भन्नुभयो भने तपाईँ हामी बसेर नै छलफल गऱ्यौँ भने भोलिको दिनमा एउटा नीति केही चेन्ज ल्याउन सकिन्छ कि, हाम्रा हकहित र अधिकारको लागि लड्न सकिन्छ कि भन्ने कन्सेप्टले म यहाँहरूमा चाहिँ जोडिएको छु। यो भिडियोलाई चाहिँ तपाईँहरू धेरैले चाहिँ सेयर गरिदिनु होला, सँगसँगै चाहिँ सेयर सँगसँगै कमेन्ट पनि गरिदिनु होला। मैले भनेका कुराहरू पनि चाहिँ अब कति राम्रो लाग्छ कति नराम्रो लाग्छ यहाँहरूले फिडब्याक दिनु होला। हुन त म कोही पनि होइन, एउटा किसान हो। मैले चाहिँ 5-6 वर्ष एउटा फिल्डमा काम गर्दै गर्दाखेरि चाहिँ मैले एउटा चाहिँ भोगेका कुराहरू चाहिँ यहाँहरूमा ल्याउन खोजेको हो, ताकि नयाँ आउने साथीहरूले चाहिँ बुझ्नुहोस् अथवा यो समस्या सबैलाई चाहिँ पर्न नपरोस् भन्ने कन्सेप्टले हो। त्यसरी म चाहिँ 18 वर्षको उमेरमा गाउँ फर्केँ। गाउँ फर्किँदाखेरि सबैजनाको म हाँसोको पात्र मात्र भएँ। जुङ्गाको रेगे बस्दै थियो भनेपछि किन फर्केको गाउँ? म बाख्रा पाल्छु, म बङ्गुर पाल्छु, म कृषि पेसा गर्छु। सबैजनाले चाहिँ मलाई पागल बनाइदिए। पागल बनाउनु पनि स्वाभाविक नै हो, किनभने हाम्रो देश भनेकै कृषि भनेको त हाम्रो बाबुबाजेले पुस्तौँदेखिबाट गर्दै आएको चिज हो नि। तर पनि उहाँहरूले केही पनि कमाउन सक्नु भएको थिएन। उही बालबच्चा पाल्ने, त्यस पछाडि दाल भात खाना मात्रै चाहिँ धौधो परिरहेको अवस्था थियो। भनेपछि उहाँहरूले मलाई व्यवसाय नगर भन्नु पनि स्वाभाविक नै हो। कोही कसैले पनि मलाई परिवारले पनि भन्नुभएको थियो यो काम नगर, काम छैन।
म उहाँहरूलाई दोष दिन्न, किन दिन्न भने हाम्रो समाज नै यस्तै छ। कसैले पनि आफ्नो बालबच्चालाई चाहिँ नराम्रो काममा फसोस् अथवा कामको चाहिँ यसले बढी दुःख गरोस्, आफ्नो बालबच्चाले दुःख पाउनु भने कोही कसैले पनि चाहिँ चाहँदैनन्। त्यसले गर्दाखेरि मलाई परिवारले भन्नु पनि स्वाभाविक थियो। तर मेरो उद्देश्य के थियो भने म बाबुबाजेले गरेको जस्तो कृषि होइन, म अलिकति फरक ढङ्गले नयाँ नै आधुनिक प्रविधिलाई मिसाएर चाहिँ वैज्ञानिक टेक्नोलोजीबाट चाहिँ म काम गर्छु र सक्सेस हुन्छु भन्ने अभियान थियो। र त्यसमा म 18 वर्षको उमेरमा गाउँ फर्किँदै गर्दाखेरि जिल्ला पशु सेवा कार्यालय हुन्छ भन्ने कुरो थाहा पाएँ मैले पहिलो पटक। र त्यहाँ चाहिँ पशुपालनको लागि तालिम दिइन्छ अरे, घाँसका बिउ बिजन दिइन्छ अरे, यस्ता विविध कुराहरू आएको थियो। र त्यस पछाडि म 2071 सालमा मैले फार्म दर्ता गरेँ, 70 सालमा गाउँ फर्केँ र म त्यहाँ पशु सेवा कार्यालयमा पहिलोचोटि जाँदाखेरि त्यहाँ गइसके पछाडि मैले ढोकाबाट सर नमस्ते भनेर चाहिँ मैले जवाफ फर्काएको थिएँ, जवाफ दिएको थिएँ भनौँ न, सर नमस्कार भनेर एउटा रेस्पेक्ट गर्न खोजेको थिएँ। त्यसपछि नमस्कार भन्नुभयो। त्यसपछि के को लागि आउनुभएको तपाईँ? म बाख्रा पाल्न सर, यसरी चाहिँ म चाहिँ खोर बनाउँदैछु। अहिले मैले खोरमा काम गर्न थालेको चाहिँ 3 महिना भइसक्यो। मैले 70 सालबाट सुरु गरेको फागुनबाट अहिले चाहिँ 71 सालको जेठ महिना भयो सर। म चाहिँ यसरी यो तरिकाले काम गर्दैछु, मलाई के के सेवाहरू दिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई एकदमै झर्केर, म कहिले पनि बिर्सिन्न, ती अनुहारहरू अझै पनि छन्, एक दुईजना अहिले पनि छन् पशु सेवा कार्यालयमा, अहिले चाहिँ विज्ञ केन्द्र भएको छ क्यारे, नाम मात्रै चाहिँ परिवर्तन भएको छ। उहाँले मलाई सिधै भन्नुभयो, त फटा नचाहिँदो काम गर्ने, नचाहिँदो कुरो बोल्ने, यस्ता 18 वर्षको मान्छेले बाख्रा पाल्छ, वाहित कुरा गर्ने, बाख्रा पाल्ने मान्छे कस्तो हुन्छ, किसान कस्तो हुन्छ हामीलाई थाहा छैन, यस्ता कुरा गरेर मलाई हप्की र दप्की गरेर गेटबाट फर्काइदिनु भयो। र त्यसै गरी गाउँमा आएँ, गाउँमा जो कोहीले पनि बौलायो भन्ने, त्यहाँमाथि पनि मेरो ड्याड चाहिँ टिचिङ गर्नुहुन्थ्यो। टिचिङ गर्ने छोरा, मास्टरको छोरा वर्षौँसम्म पढाए पढाए पढाए, फेरि मास्टरको छोरा बाख्रा गोठाला आयो, किन पढाउनु पर्यो भनेर परिवारलाई पनि समाजले यति दबाब दिन थाल्यो कि ताकि यस्तो अवस्था आयो। मैले हरेक दिन हाम्रो नमराज घोरासैनी दाई, गायक दाईलाई सम्झिन चाहन्छु म, उहाँले मलाई भन्नुभएको थियो ग्रामीण आदर्शमा पढ्दै गर्दाखेरि, हो हाम्रो युवा पुस्ताहरूलाई धेरै गाह्रो छ, जताततै हेऱ्यो भत्किएका सडक, घरमा हेऱ्यो बाबाको च्यातिएको टोपी, घरमा हेऱ्यो आमाको च्यातिएको चोली, त्यस पछाडि चाहिँ जताततै चाहिँ अब यो हामीले चाहिँ हाम्रो सम्पत्ति भनेको त यो पढ्दाखेरिको सर्टिफिकेट त हो, सर्टिफिकेट बोकेर हिँड्यो, कहीँ पनि जागिर पाइँदैन। त्यसपछि एउटा युवा बाध्य हुन्छ पासपोर्ट बनाउन जान्छ, पासपोर्ट बनाइसके पछाडि एयरपोर्टमा जान्छ, एयरपोर्टमा जाँदै गर्दाखेरि ऊ रमाइलो भएर खुसी भएर गएको हुँदैन। त्यहाँ जाँदै गर्दाखेरि फेरि आफू जस्तै साथीहरू चाहिँ बाहिरबाट प्याकिङ भएर पनि आएको चाहिँ देखिरहेको हुन्छ र ऊ मन नचाहँदा नचाहँदै घरमा चाहिँ बाको अवस्था देखेर, आमाको अवस्था देखेर, राज्यको स्थिति देखेर ऊ विदेशिन बाध्य हुन्छ। र मलाई नमराज चाहिँ नमसाल दाइले भन्नुभएको, के अरे लम्साल दाइले भन्नुभएको थियो, उहाँले मलाई के भन्नु भने हो हामी युवा पुस्तालाई धेरै गाह्रो छ, यो अवस्था छ, तर हामी युवाहरू कहिल्यै पनि हार मान्नु हुँदैन, हामी पछाडि जानु हुँदैन। किनभने म चाहिँ भन्छु यो दुईवटा तिनवटा कुराहरूलाई चाहिँ याद गर्नुपर्छ। उहाँले मलाई दिनुभएको नयाँ टिप्स भनेको मलाई एकदमै उदाहरणीय लागेको थियो, त्यो मैले त्यसलाई नै फलोअप गरेर म सक्सेस भएको हो। हामी युवा पुस्ताहरूलाई गाह्रो छ, जताततै हेऱ्यो भत्किएका सडक, आमाको चाहिँ च्यातिएको चोली, बाबाको च्यातिएको टोपी, त्यसै गरी राज्यको स्थिति, राजनीतिक अवस्था हेऱ्यो डामाडोल भद्रगोल, यी कुराहरू सबै कुराहरू सम्झेर हामी युवाहरू रुने होइन, अरूलाई देखाउने होइन। हो हामी मानव हौँ, रुन मन लाग्छ, पीडा हुन्छ, तर रुँदै गर्दाखेरि चाहिँ तपाईँ बाथरुमभित्र छिर्नुहोस्, बाथरुमभित्र छिरिसके पछाडि तपाईँ मजाले भिख मरिन्जेल रुनुहोस् र रोइसके पछाडि फेरि बाहिर आउने बेलामा चाहिँ मुख धोएर फ्रेस भएर मन हल्का भएको हुन्छ, फ्रेस भएर बाहिर आउनुहोस् र बाहिर आइसके पछाडि सारा दुनियाँलाई भन्नुहोस् म हाँसेर बाँचेको छु, म सबैलाई हँसाएर बाँच्छु भन्नुहोस्। यो तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जुनसुकै काममा सक्सेस हुनुहुन्छ भन्नुभएको थियो। र मैले त्यसैले सम्झेर मैले नियमित रूपमा दिनमा घटेका घटनाहरूलाई चाहिँ डायरीमा टिपोट गर्दै त्यस पछाडि मैले नियमित रूपमा चाहिँ बाख्रा पालनलाई चाहिँ अगाडि बढाउँदै गएँ। त्यो सँगसँगै मैले सुरुमा बङ्गुर पालन गरेँ। बङ्गुर पालन विविध कारणवश अब चाहिँ जुन भूकम्प, त्यसै गरी नाकाबन्दी अनि हाम्रो चाहिँ होटल लाइन छैन, सबै चिजहरू चाहिँ हामीले चाहिँ सेलर मिलको ढुटो खुवाएर पाल्थ्यौँ। त्यसले गर्दाखेरि हाम्रो लागत चाहिँ एकदमै बढेर हामीले चाहिँ बङ्गुर पालन व्यवसायबाट सक्सेस हुन सकेनौँ। त्यस पछाडि मैले बाख्रालाई निरन्तरता दिँदै गएँ। त्यस पछाडि मैले परिवारलाई पनि बुझाउँदै गएँ, म नियमित रूपमा काम गर्ने, माथि फर्ममा नै चाहिँ घर बनाएर माथि नै बस्ने गरेपछि परिवारको पनि सपोर्ट पाउँदै गएँ र आज चाहिँ धेरै अगाडि पनि आइपुगेको छु। र यो परिवेशमा अब मैले किसानहरूलाई चाहिँ भन्न खोजेको, म हिजो आउँदाखेरि एउटा पशु सेवाले गर्ने एउटा व्यवहार र आज मैले 6 वर्ष भयो फिल्डमा काम गरेको, आजसम्म 6 वर्षमा 6 चोटि कार्यक्रमहरू बनेको छ। कहिले युवा स्वरोजगार, कहिले गोठ सुधार, कहिले त्यसै गरी चाहिँ यो प्याक्ट भन्ने चाहिँ उ थियो। यी सबै कुराहरूले अनुदान दिने भनेर चाहिँ एउटा एउटा प्रस्ताव आह्वान गरेको थियो। र त्यसमा मलाई प्याक्टको दर चाहिँ 10 लाख माइक्रोग्रान्ट भन्ने थियो, 10 लाखको प्याक्ट चाहिँ मलाई भर्नु भन्ने चाहिँ कुरा आयो। त्यस पछाडि मैले म भर्न जान्न भनिसके पछाडि हाम्रो देश भनेको काम गर्ने मान्छेले पाउने होइन, तिमी साँच्ची नै काम गरेका छौ, जाऊ भर हुन्छ भनेर मैले धेरैजनाले भनिसके पछाडि म प्याक्टको लागि भनेर चाहिँ प्रक्रियामा गएँ। लगभग 15-20 दिन दौडिन पर्यो, प्रपोजल बनाउनु पर्यो।
है। त्यस पछाडि गएर हरेक कुराहरू फोटोदेखि लिएर तपाईँको चाहिँ यो सिफारिसदेखि लिएर विभिन्न ठाउँहरूमा सबै मान्छे भेट्नेदेखि लिएर सारा कुराहरू गर्नु पऱ्यो। त्यतिले पनि नपुगेर एउटा राजनीतिक पहुँच पनि चाहिँ त्यसलाई चाहिँ पाल्नु चाहिँ लगाउनु पर्ने अवस्था भएको थियो र त्यो सबै कुराहरू लगाएँ गरेँ, तैपनि मेरो 60,000 जति चान्चुन खर्च भएको छ त्यो बेलामा। मेरो हरेक चिज चाहिँ यहाँ डे बुकमा मैले लेखेकै हुन्छु, त्यो एकदम मजाले प्रुभ गर्न देखाइदिन सक्छु। मैले प्रपोजल बनाउँदाखेरि मात्र मेरो 30,000 चान्चुन चाहिँ एउटा मान्छेले लेखिदिएको थियो। यसरी चाहिँ मैले प्याक्टमा हालेँ र पछि प्याक्ट पर्ने बेलामा मलाई के भन्यो भने, भाइ तिमी साँच्चै नै राम्रो काम गर्न लाएर छौ, तिमीले बाख्रा पनि पालेर छौ, खोर पनि बनाएर छौ, घाँस पनि लगाएर छौ, अब तिमीलाई चाहिँ हामी यो गोठ सुधार नलिग, युवा स्वरोजगार नलिग 1-1.5 लाखको 10 लाखको प्याक्ट हो, अब अलिअलि हेरफेर गरौँला, हामीलाई पनि अलिअलि चाहिँ दिनुपर्छ, हामी प्याक्ट पारिदिन्छौँ भन्ने कुरा गरेँ। एउटा प्रोग्राम लिएपछि दुईवटा प्रोग्राम लिन पाइँदैन 2 वर्षसम्म, तपाईँले चाहिँ अब अरू नलिनु, प्याक पार्छौँ भन्ने कुरा भयो। र मलाई 2 वर्षसम्म रेगुलर न गोठ सुधार दियो, न युवा स्वरोजगार दियो, न मलाई कुनै उसमा नै अनुदानमा चाहिँ समावेश गराइयो। त्यो काहीँ केही पनि भएन। म जस्ता किसान हजारौँ छन्। मैले आफ्नो एउटा अनुभव।